हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी सजिलो तरिकाबाट सार्क सदस्य राष्ट्रहरूको समय नेपालको भन्दा कति छिटो वा ढिलो छ भनेर सिक्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै जानकारीमूलक छ। यता हेर्नुहोस् त साथीहरू, जुन यो देखाइरहेको छ यो चाहिँ देशान्तर रेखा हो। देशान्तर रेखा यो जुन हाम्रो चाहिँ प्रामाणिक समय कुन हिमाललाई आधार मानेर गरिएको छ तपाईहरुलाई थाहा छ होला। त्यो प्रामाणिक समय चाहिँ हाम्रो गौरीशङ्कर हिमाललाई आधार मानेर गरिएको छ, हैन त? गौरीशङ्कर हिमाललाई आधार मानेर गरिएको छ। त्यो गौरीशङ्कर आधार मानेर 86 डिग्री 15 मिनटको हो। 86 डिग्री 15 मिनटको चाहिँ देशान्तरलाई आधार मानेर गरिएको छ। यो चाहिँ गौरीशङ्कर हिमाल काठमाडौँ यहाँ भयो, यहाँबाट चाहिँ यो लाइन गयो। अब यसमा के हुन्छ भन्दाखेरि यो जुन यो देशान्तर रेखाबाट जुन पूर्वपट्टि पर्ने देशहरू छन् नि, तिनीहरूमा चाहिँ नेपालको भन्दा छिटो प्लसमा हुन्छ समय, र जुनको चाहिँ पछाडि पर्छ यहाँभन्दा यसको चाहिँ माइनसमा हुन्छ है त। यतापट्टि पर्ने देशको सबैको छिटो हुन्छ नेपालको भन्दा, र यतापट्टि पर्नेको सबैको माइनसमा हुन्छ यो लाइन भन्दा। र यहाँ इन्डियाको नयाँ दिल्लीलाई आधार मानेर गरिएको छ, यो यतापट्टि छ, यतातिर छ, बुझ्नुभयो नि। अब बङ्गलादेश र भुटानको प्लस, अरू सबैको चाहिँ नेपालको भन्दा माइनस छ। हेर्नुहोस् त, यो लाइनभन्दा उतापट्टि छ। ल अब अर्को उसमा लागौँ। अब यो लाइन अब नेपालको थियो यहाँबाट, अब यो जुन यो लाइन बङ्गलादेश र भुटानबाट कोमा के भनेको थिएँ मैले अघि न, प्लस हुन्छ भनेको थिएँ। अब बङ्गलादेश र भुटानकोमा यतापट्टि यो हाम्रो भन्दा यतापट्टि पर्यो के छ प्लस, एउटाको कुन छ बङ्गलादेशको अथवा भुटानको प्लस 15 छ, र भुटान र बङ्गलादेश चाहिँ एउटै अक्षांश रेखा ढाका र यो भुटानको थिम्पू र ढाका एउटै देशान्तर अक्षांश होइन सरी देशान्तर रेखामा परेको पर्छ। त्यही भएर यो दुइटैको चाहिँ प्लस 15 प्लस 15 है त, नेपालको भन्दा दुइटैको एउटै समय हुन्छ, प्लस 15 प्लस 15। अनि अब अर्को श्रीलङ्काको यहाँनिर भनेपछि अब नेपाल र को पछाडि पर्यो यो भारत र श्रीलङ्काको एउटै, भारतको त अब हामीलाई थाहा छँदैछ माइनस 15 र श्रीलङ्काको पनि माइनस 15 है। पछाडिपट्टि यो लाइनबाट यतापट्टि गइसकेपछि माइनस गर्ने, माइनस 15 माइनस 15 भयो। अनि अर्को छ, अब अर्को कतिवटा देश भयो हाम्रो हेर्नुहोस् त, दुईवटा देश बङ्गलादेश भुटानको भयो, नेपालको अब भएर तिनवटा, चारवटा इन्डिया, पाँचवटा श्रीलङ्का भयो। अब सार्कमा आठवटा देशहरू छन्, आठवटा मध्ये अब यहाँ हेर्नुहोस् त पाकिस्तानको इस्लामाबाद र मालदिप्सको माले जुन यहाँ देखिरहेको छ, यो पनि एउटै रेखामा पर्छ, एउटै देशान्तर रेखामा पर्छ। त्यही भएर यिनीहरूको समय पनि, यिनीहरूको समय माइनस 45 माइनस 45। यहाँसम्म क्लियर हुनुभएको छ नि होइन? र अब अन्तिममा एउटा देश बाँकी रह्यो। अब त्यो अलिअलि चाहिँ अब तपाईँले एक दुई फेरि गर्ने बित्तिकै याद चाहिँ हुन्छ होइन। अनि अब अफगानिस्तानको चाहिँ अब एउटा सिङ्गल देश छ अफगानिस्तान, अब अरू कुनै उसँग नै छैन। यसको चाहिँ 1 घन्टा 15 मिनट है त। अब यसमा तपाईँहरूलाई केही गरी कन्फ्युजन भइहाल्यो भने अगाडिपट्टिको दुईटाको भुटान र बङ्गलादेशको एउटै, इन्डिया र श्रीलङ्काको एउटै, यसको प्लस 15, यसको माइनस 15, यसको माइनस 45, मालदिप्स र पाकिस्तानको यसको 1 घन्टा 15 मिनट है त। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।